ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आत्मजागरण प्रश्न। जीवन के हो? धनी हुनु भनेको के हो? सफलता के हो? जीवन के हो? जीवन केवल श्वास फेर्ने प्रक्रिया वा जन्मदेखि मृत्यु बीचको यात्रा मात्र होइन। उपनिषद अनुसार जीवन भनेको आत्माको यात्रा हो, जसमा ज्ञान, कर्म र भक्ति सबै मिसिएका छन्। जीवन आत्मसाक्षात्कार, आफ्नो वास्तविक स्वरूप पहिचान गर्ने यात्रा हो। यो यात्रामा सुख, दुःख, लाभ, हानि, मान, अपमान सबै अनुभवका पाठशाला हुन्, जसले आत्मालाई परिपक्व बनाउँछन्। धनी हुनु भनेको के हो? धनी हुनु भनेको धेरै सम्पत्ति जम्मा गर्नु मात्र होइन। गीतामा भनिएको छ, सन्तोष एवं परम धनम, अर्थात् सन्तोष नै सबभन्दा ठुलो सम्पत्ति हो। जसका प्रेम, करुणा, सत्य, श्रद्धा, शान्ति र सेवा गर्ने मन छ, ऊ नै साँच्चीकै धनी हो। बाह्य सम्पत्ति क्षणिक हुन्छ, तर आन्तरिक सम्पत्ति अर्थात् गुण र साधना स्थायी हुन्छ। सफलता के हो? सफलता संसारको दृष्टिमा उच्च पद, धन वा यश पाउनु हो भने आध्यात्मिक दृष्टिमा सफलता भनेको आफ्नो मनलाई जित्नु र आत्मासँग एकाकार हुनु हो। पतञ्जलि योग सूत्रमा भनिएको छ, योग चित्त वृत्ति निरोध, अर्थात् चित्तका वृत्तिहरूलाई नियन्त्रण गर्न सक्नु नै योग र वास्तविक सफलता हो। बाह्य सफलता मानिसलाई थोरै समयको गर्व दिन्छ, तर आन्तरिक सफलता शान्त मन, निर्मल हृदय, आत्मज्ञानले स्थायी आनन्द दिन्छ। संक्षेपमा, जीवन आत्माको यात्रा हो। धनी हुनु सन्तोष र गुणमा हो, सफलता आत्मज्ञान र शान्तिमा हो। नमस्कार।